आज श्रीमद् भागवत गीताको 175औं दिनमा परम गोपनीय ज्ञानलाई अगाडि बढाउँदैछु। मन्दिर वा मूर्तिको उपहास गर्ने थुप्रै निराकारवादीहरू छन्। तिनीहरू परमात्मा र सर्वत्र व्यापक हुनुहुन्छ, त्यसैले मन्दिरको मूर्ति पूजामा मात्र किन आफूलाई सीमित राख्ने भन्ने प्रश्न गर्दछन्। यदि ईश्वर सर्वत्र व्यापक छ भन्ने मान्य हो भने मन्दिर वा मूर्तिमा पनि ईश्वर छ भन्ने कुरा किन नमान्ने? सगुण साकारवादी र निर्गुण निराकारवादीहरू यसरी निरन्तर झगडा गरिरहन्छन्। तर कृष्ण भावनामा लागेका भक्त भने यस्ता विवादमा नफसी कृष्णलाई सर्वव्यापी भगवान मान्दछन्। यस कुरालाई ब्रह्म संहिताले पनि पुष्टि गरेको छ। हुन त गोलोक वृन्दावन उहाँको निजी धाम भएकोले उहाँ ती धाममा नित्य निवास गर्नुहुन्छ र सँगसँगै आफ्ना शक्तिका विभिन्न अभिव्यक्तिद्वारा आफूलाई अनेक रूपमा विस्तारित गरेर भौतिक तथा आध्यात्मिक सृष्टिका हरेक अङ्ग अङ्गमा, हरेक कण कणमा सर्वत्र व्यापक बन्नुहुन्छ। भगवान भन्नुहुन्छ, यसरी मोहग्रस्त भएका व्यक्तिहरू नास्तिक एवं आसुरिक दृष्टिकोणतर्फ आकर्षित हुन्छन्। यस्तो भ्रमित अवस्थामा तिनीहरूको मुक्ति पाउने आशा, सकाम कर्म र ज्ञानको अनुशीलन सबै निष्फल हुन पुग्दछन्। तात्पर्य, कैयौं भक्तहरू यस्ता पनि छन् जो आफूलाई कृष्ण भावनामा लागेको देखाउने अभिनय त गर्छन्, तर हृदयले भगवान कृष्णलाई परब्रह्म र परम सत्यका रूपमा स्वीकार्दैनन्। यस्ता व्यक्तिले कहिले पनि भक्तिको परम फल चाख्न पाउँदैन, अर्थात् यस्ता मानिसहरू कहिले पनि भगवत धाम वैकुण्ठ जान पाउँदैन। यसै गरी पवित्र सकाम कर्ममा लागेका र अन्तमा भवबन्धनबाट छुटकारा पाई मुक्ति प्राप्त गर्ने आशा लिएका व्यक्तिहरू पनि भगवान कृष्णको उपहास गर्ने हुनाले कहिल्यै सफल हुँदैनन्। अर्को शब्दमा भन्दा कृष्णको उपहास गर्ने व्यक्तिलाई आसुरी वा नास्तिक सम्झिनु पर्दछ। भगवद् गीताको 7औं अध्यायमा त्यस्ता आसुरी दुष्टहरू कहिल्यै भगवान कृष्णका शरणमा जाँदैनन् भनिएको छ। अत परम सत्यसम्म पुग्न गरिएका तिनका मानसिक चिन्तनले तिनलाई जीवात्मा र कृष्ण एउटै वा समान हुन् भन्ने कुरा मिथ्या निष्कर्ष पुर्याउँछ। यसरी यस किसिमको गलत धारणाले गर्दा तिनीहरू के सोच्न पुग्छन् भने मानिसको शरीर अहिले भौतिक प्रतिक्रियाद्वारा आच्छादित छ, तर यो स्थूल भौतिक देहबाट मुक्त हुनासाथ ऊ स्वयं र ईश्वरमा कुनै भिन्नता रहँदैन। कृष्णसँग एक हुने यो प्रयास भ्रमका कारणले निष्फल हुन्छ। आध्यात्मिक ज्ञानको यस प्रकारको आसुरी तथा नास्तिक अनुशीलन सधैँ व्यर्थ साबित हुन्छ। प्रस्तुत श्लोकले यहाँ यही कुराको संकेत गरेको छ। यस्ता व्यक्तिले गर्ने वेदान्त सूत्र तथा उपनिषद जस्ता वैदिक साहित्य सम्बन्धी ज्ञानको अनुशीलन सधैँ निष्फल हुन्छ। अतः भगवान कृष्णलाई एउटा साधारण मानिस ठान्नु घोर अपराध हो। जसले यस्तो ठान्दछ निश्चय नै त्यो व्यक्ति भ्रमित छ, किनभने उसले कृष्णको शाश्वत स्वरूपलाई बुझ्न सक्दैन। बृहत विष्णु स्मृतिमा पनि स्पष्ट भनिएको छ, यो वेत्ति भौतिकम देहम कृष्णस्य परमात्मन स सर्वस्मात् बहिष्कार्य श्रौतस्मार्त विधानतः मुखम तस्या बलोक्यापि सतैलम स्नानमाचरेत्। जसले कृष्णको शरीरलाई भौतिक ठान्दछ त्यसलाई श्रुति र स्मृतिका सम्पूर्ण अनुष्ठानहरूबाट पनि वञ्चित गरिदिनुपर्छ। यदि कसैले झुकिएर त्यस्ता व्यक्तिको मुख देख्छ भने पनि त्यो देख्ने व्यक्तिले उक्त दोषबाट बच्न लुगैसित गङ्गा स्नान गर्नुपर्दछ। भगवानको ईर्ष्या गर्ने व्यक्तिहरू कृष्णको उपहास गर्छन्। तिनका भाग्यमा जन्म जन्मान्तरसम्म नास्तिक तथा आसुरी योनिमा पर्न लेखेको छ भन्ने बुझ्नुपर्छ। तिनीहरूको वास्तविक ज्ञान सधैँ भ्रमपूर्ण नै रहन्छ र बिस्तारै तिनीहरू सृष्टिको गहन अन्धकारमा पुग्दछन्। सरी। भगवान भन्नुहुन्छ, हे पार्थ, मोहमुक्त महात्माहरू दैवी प्रकृतिका संरक्षणमा रहन्छन्। तिनीहरू पूर्णतः भक्तिमय सेवामा लागेका हुन्छन्, किनभने तिनले मलाई नै सृष्टिका आदि कारण र अविनाशी भगवान सम्झन्छन्। तात्पर्य, यस श्लोकमा महात्माको स्पष्ट वर्णन गरिएको छ। दैवी प्रकृतिमा अवस्थित हुनु महात्माको पहिलो लक्षण हो। महात्मा भौतिक प्रकृतिको अधीनमा हुँदैन। यस्तो कसरी हुन्छ? यसको व्याख्या सातौं अध्यायमा दिएको छ। जुन व्यक्ति भगवान कृष्णमा समर्पित हुन्छ त्यो तत्कालै भौतिक प्रकृतिको नियन्त्रणबाट पनि मुक्त हुन्छ। यही हो महात्माको योग्यता। आफ्नो आत्मालाई भगवानका चरणमा समर्पित गर्न साथ व्यक्ति भौतिक प्रकृतिको नियन्त्रणबाट मुक्त हुन्छ। यसको प्राथमिक सूत्र यही हो। तटस्था शक्ति भएको हुनाले जीवात्मा भौतिक प्रकृतिको नियन्त्रणबाट मुक्त हुनासाथ आध्यात्मिक प्रकृतिको मार्गदर्शनमा पुग्दछ। आध्यात्मिक प्रकृतिको मार्गदर्शनलाई नै दैवी प्रकृति भनिन्छ। भगवानमा समर्पित भएर जब कसैको यसरी प्रगति हुन्छ, त्यसले महात्मन अर्थात् महान आत्माको पद प्राप्त गर्दछ। महात्माले कृष्णभन्दा बाहेक कुनै चिजमा पनि ध्यान दिँदैनन्, किनभने कृष्ण नै सबै कारणहरूका पनि कारण परम पुरुष हुनुहुन्छ भन्ने कुरा उसले राम्ररी बुझिसकेको हुन्छ। यसमा कुनै सन्देह छैन। यस्ता महात्माले अन्य महात्माहरू वा शुद्ध भक्तहरूका सत्सङ्गतबाट पनि आफ्नो उन्नति गर्छ। शुद्ध भक्तहरू चतुर्बाहु महाविष्णु आदि कृष्णका अन्य स्वरूपहरूप्रति पनि आकर्षित हुँदैनन्। उनीहरू त केवल दुई भुजाधारी कृष्णकै स्वरूपप्रति मात्र आकर्षित हुन्छ। कृष्णका अन्य स्वरूपहरूप्रति पनि उनीहरूको आकर्षण हुँदैन। देवता वा मानिसका रूपहरूप्रति त झन् उनीहरूको कुनै सरोकार नै हुँदैन। यस्ता महात्माहरू कृष्ण भावनामा रहेर केवल कृष्णकै ध्यान गर्दछन्। तिनीहरू त सधैँ कृष्ण भावना भावित भएर भगवानकै अविचल सेवामा लागिरहन्छन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे। जय श्री कृष्ण।